पानी परिरहेछ होइन, अझै पनि हेर्न सक्छौँ यत्रो लाइन छ यता। आजको दिन चाहिँ व्यापार धेरै हुन्छ यतातिर।
त्यस्तै गरेर कमला सापकोटाबाट 1050 रुपियाँ। उहाँहरूको दीर्घायु, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्छु। अब
मन्दिरभित्र मोबाइल क्यामेरा लानु पाइँदैन।
कृष्ण कृष्ण हरे हरे।
यहाँ अगाडि देख्न सक्छौँ होइन भिडभाड। अनि आजको दिन चाहिँ के हुन्छ भने विभिन्न ठाउँबाट पिकनिक आउँछ क्या यता। यहाँ रहेछ ल लाइन त। हो खुवा खानकै लागि भए पनि यता नारायण थान चाहिँ आउँथ्यो क्या यस्तो मेला लाग्यो बेला। खाली भएको देख्छौँ होइन।
उहाँप्रति पनि हामी उच्च सम्मानका साथ उहाँप्रति पनि हामी उच्च सम्मान व्यक्त गर्छौँ।
ओहो सुशीला कार्की जस्तो लागिरहेको थियो मलाई। के श्रीकृष्णले युधिष्ठिरलाई महाभारत नि भनेको थियो अरे यही कुरो। मैले एकछिन रोकेको थिएँ होइन, यो क्लाइमेट देखेकोले यसो रोकेको यता। यो चाहिँ तुलसीको पूजा गरिरहेको आज। जाम चाहिँ यहीँदेखि छ क्या माथिसम्म, त्यही भएर हामी हिँड्न लागेको हिँडेको। नमस्ते जोजोलपा सबैजनालाई। आज चाहिँ हरिबोधिनी एकादशी अनि आज हिँड्दा हिँड्दैको क्रममा चाहिँ हामी बुढानीलकण्ठमा आइपुगेको छौँ। आज वर्षको 24वटा एकादशी मध्ये होइन मेन एकादशी भनेर भनिँदो रहेछ होइन। अनि त्यही भएर हामी अनि आज चाहिँ मेन पूजा गर्ने भनेको विष्णु भगवान्लाई र होइन। अनि हामी यहाँ देख्न सक्छौँ होइन त्यो पिपलको बोट हो कि बर र पिपलको बिहे गर्ने दिन पनि आजै भनिन्छ है। अनि अर्को चाहिँ के हो भने हामीले ठाउँ ठाउँमा पनि देखाएको थियौँ होइन। यो कस्तो भने तुलसी रोपिँदो रहेछ आषाढ शुक्ल एकादशीमा। अनि आजको दिन चाहिँ तुलसीलाई पूजा पनि गरिन्छ तुलसीलाई होइन। त्यही भएर हामी चाहिँ अब बुढानीलकण्ठमा जान्छौँ माथि। बुढानीलकण्ठ चाहिँ कस्तो भने अहिले हामी भन्छौँ होइन माथि नै पुगेपछि अहिले चाहिँ हामी बुढानीलकण्ठमा जान्छौँ। यहाँ चाहिँ के हो भने जाम यहाँ कहाँदेखि छ क्या तल्लैदेखि। अनि त्यही भएर हामी चाहिँ हिँड्दै गरे हो क्या अहिले यता चाहिँ होइन। अनि हामी यहाँ देख्न सक्छौँ भक्तजनहरू धेरै भिडभाड छ भक्तजनहरूको। त्यही भएर हामी माथि जान्छौँ अब, let's go. वास भिडभाड छ क्या फुटपाथमा पनि, हिँड्ने ठाउँ नै छैन भन्ने नि हुन्छ क्या यता। हिँड्ने ठाउँ चाहिँ कस्तो हो भने घचार घचार गरेर हिँडिरहेको अवस्था छ। र उहीँ देख्न सक्छौँ हामी गेट चाहिँ होइन बुढानीलकण्ठको। यसरी ब्लक पनि हुन्छ क्या होला। यता पार्किङको अव्यवस्थित भएर पनि हो कि त्यही कहाँ छ नि यो एक लेन सब पार्किङ गरिरहेको छ क्या। अनि यता त्यही भएर माइकिङ भइरहेछ है कता पार्किङ छ अरे भनेर। हामी गेटमा आइपुगेको छौँ होइन। अनि यहाँबाट चाहिँ जान दिएको रहेनछ यता होइन, डाइभर्जन गरेको रहेछ। हामी आज चाहिँ कस्तो भने माथि आज चाहिँ हामी माथि एउटा गुम्बा छ कि यता बुद्धबारी गुम्बा के हो भन्थ्यो होइन, त्यता पनि जाने भनेर सोच्दै थियौँ। तर यहाँबाट चाहिँ भेहिकल जान दिएको रहेनछ। भनेपछि माथिबाटै अब कतै अल्टरनेटिभ बाटो छ भने चाहिँ हामी जान्छौँ होइन, होइन भने ट्राई गर्छौँ हिँडेर भए पनि। र यहाँ देख्न सक्छौँ होइन यो भिडभाडहरू। यो चाहिँ कस्तो भने बुढानीलकण्ठ चाहिँ बुढानीलकण्ठको साथसाथै चारवटा डिफ्रेन्ट के भन्छ विष्णुको मेन मन्दिर छ क्या काठमाडौँमा होइन। अनि यो चाहिँ यहाँ यसो डान्स गरिरहेको छ, हेर्छौँ हामी। टिकटक बनाइरहेको छ।
ईश्वरको हेर जहाँ गयो उनी पुग्छ हरि आफू जानी जानी पाप गर्ने मानिसको बानी ईश्वरको कानुनलाई।
ओ यहाँ फलफुलको बिक्री भइरहेको छ, देख्न सक्छौँ पसल। आजको दिन चाहिँ व्यापार धेरै हुन्छ यतातिर। र यहाँ हामीले लाइन पनि देख्न सक्छौँ होइन। यो चाहिँ भित्र जाने लाइन हो यो चाहिँ। र यहाँबाट फर्किरहेको छ। यहाँ भोलिन्टरी भाइ बहिनीहरू देख्न सक्छौँ होइन। यो चाहिँ अब कता स्कुलको होला, हो हिमालयन स्कुलको रहेछ। यहाँबाट जानु दिइरहेको छ होइन, त्यही पनि। ओके, यो चाहिँ नो इन्ट्री जोन हो साँच्चै नै भन्ने हो भने होइन। अब सबै नेपालीको बानी यस्तै हो क्या, कस्तो भने नो इन्ट्री जोनमा छोडेर निस्किँदैन क्या। अब यहाँ देख्न सक्छौँ होइन, यहाँबाट चाहिँ दुईवटा लाइन गरेर रहेछ, उताहरू गइरहेछ लाइन अर्को एउटा होइन, धेरै लामो छ। यहाँ चाहिँ भोलिन्टियरहरू यस्तो छ क्या, कस्तो भने यहाँबाट छिर्न खोजिरहेको छ क्या होइन, कता हो कता। र जो जो भित्र छिर्न पाउँदैन, सकिँदैन होइन, यहाँबाट दर्शन गर्ने रहेछ यसरी।
कृष्णचन्द्र भगवानको त्यसै गरेर भगवानको अब एकादशी भनेको कुन भगवान हुनुहुन्छ? बलवान हुनुहुन्छ। सम्पूर्ण देवताहरू मिलेर आज भगवान शिवजी भएका स्थानमा जानुहुन्छ। भगवान शिवजीले भन्नुहुन्छ, मबाट यसको समस्याको समाधान छैन, त्यो बलवान छ त्यो मुर नाम गरेको दैत्य। त्यस कारणले गर्दा अब हामी भगवान नारायण भएका स्थानमा जाउँ भनेर सम्पूर्ण देवी देवताहरू आज मिलेर भगवान नारायण भए कृष्णचन्द्र भगवानको नाम एकैछिन यहाँ दानवीर दातालाई नै सम्मान गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा म एकैछिन यहाँ दानवीर दाताहरूको नाम हजुरहरूलाई उच्चारण गराउँछु। माया भूषालबाट 505 रुपियाँ, त्यस्तै गरेर शान्ति पाण्डेज्यूबाट 1005 रुपियाँ, त्यस्तै गरेर मिना भूषालज्यूबाट 505 रुपियाँ, त्यस्तै गरेर कमला सापकोटाबाट 1050 रुपियाँ, त्यस्तै गरेर दिल प्रसाद दाताहरूलाई माथि मञ्चमा सम्मानको लागि अनुरोध गर्दछु र उहाँहरूको दीर्घायु, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्छु र भगवान नारायणले सम्पूर्ण भक्तजनहरूको
यो चाहिँ सम्मान।
समादरणीय भक्तजनहरू, हाम्रो यस यज्ञ मण्डपमा प्रथम दिनबाट पूर्णिमाका दिनसम्म विभिन्न प्रकारका मन्त्रहरूबाट अभिमन्त्रित कलशहरू स्वास्थ्यको म कामना गर्दछु। हरे नमः। अब हामी एकैछिन कथातिर लागौँ। कृष्णचन्द्र भगवानको सम्मान गर्दा गर्दै कथा चाहिँ फेरि अलि अपूर्ण होला, त्यस कारणले कथा नै गर्नै पर्छ। अब मुर नाम गरेको दैत्य धेरै कृष्णचन्द्र भगवानको जय हो। यसरी बाहु युद्ध हुन थाल्यो। युद्ध हुँदा हुँदा 12,000 वर्षसम्म युद्ध भयो। आज भगवान नारायण थाक्नुभयो, भगवान गलित हुनुभयो, तर
सानोमा मलाई यसरी नै लेखिन्थ्यो क्या, एकचोटि आएको थियौँ हामी होइन।
सम्मान गरेर कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको।
अब यहाँ विष्णु मन्दिर
अब भगवान नारायण जागा हुनुभयो, हेर्दाखेरि 12,000 वर्षसम्म मैले युद्ध गरेर जित्न नसकेको, आज यो मुर नाम गरेको दैत्यलाई कसले मारेछ भन्ने भगवानलाई आश्चर्य लाग्यो। नजिकै कन्या देख्नुभयो, राख्नुभयो। कृष्णचन्द्र भगवानको जसले एकादशीका दिनमा मेरो पूजा गर्दछन्, भगवान नारायण भन्नुहुन्छ, जसले एकादशीको दिनमा मेरो पूजा अर्चना गर्दछन् त्यस्ता मनुष्यहरूले यो लोकमा सुख शान्ति प्राप्ति गरेर परलोकमा भगवानको धाम गोलोक धाम प्राप्ति गर्नेवाला सम्मान गर्नेवाला छ।
अहिले चाहिँ घाम लागेको छ क्या होइन अवस्था। अनि हामीले परिसर एक राउन्ड हानिहाल्यौँ। यता अब यहाँ चाहिँ कस्तो भने अब भित्र जानु छ भने त्यो अहिलेको ठुलो लाइन देखिहाल्यौँ होइन। अनि यो यही तरिका हो क्या। सानोमा हामी पनि यसरी नै आइन्थ्यो।
आजको दिनमा भगवानको दर्शन गर्दा यो लोकमा सुख शान्ति प्राप्त हुन्छ।
यहाँ लाइन देख्न सक्छौँ होइन, कति धेरै छ लाइनहरू।
गोलोक धाममा अब आषाढ शुक्ल एकादशीका दिनमा जलमा शयन गरेर भगवान नारायणलाई विशेष रूपमा पूजा अर्चना गर्दछन्, जसलाई चतुर्मास भनिन्छ। चतुर्मासको व्रत पनि आजैबाट समापन हुँदैछ। चतुर्मास पनि
ए यता पनि दोरी रहेछ, निस्किन्छ यहाँबाट हो है। मन्दिरभित्र मोबाइल क्यामेरा लानु पाइँदैन भनिएको छ, तर हामी मन्दिरभित्र गएको छैन। ए तुलसी रहेछ यता। यहाँ हामी भोलिन्टियरहरू देख्न सक्छौँ होइन, फोटो खिचिरहेको छ यहाँ नारी। ए फोटोग्राफर रहेछ नि त यता। यहाँ इन्टरभ्यू छ।
एउटा थिएन हेर।
ओहो, क्युटी भाइ।
सबैले भन्नु है, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
यहाँबाट किन धुवा आइरहेको भनेर त होइन, सबै बाल्ने चाहिँ यहीँ नै रहेछ क्या, यता बनिरहेको रहेछ। यो विलक्षणा देखेर पूजा गर्ने रहेछ, अनि यहाँ मुनि राख्ने रहेछ। देख्छौँ हामी यहाँ भिडभाड कतिको छ भनेर। पूजा गर्नको लागि सामग्रीहरू यहाँ देख्न सक्छौँ। हो, यहाँ प्रसाद बाँडिरहेछ है। यहाँ अगाडि देख्न सक्छौँ होइन भिडभाड कति छ भनेर। यहाँ स्टुडेन्टहरू पनि हेल्प गर्नुको लागि चाहिँ बसिरहेको छ होइन। यहाँ जुत्ता फुकाल्छ, अनि त्यसपछि यो एउटा लाइन भयो, यो लाइनबाट अनि हुँदै आउने हो, भित्र दर्शन गर्न जाने हो।
कृष्णचन्द्र भगवानको सुन्नु भएको कारणले गर्दा नेपाल अधिराज्यमा हजुरको मृत्यु हुनेवाला छैन अनि हजुरको पूजा पनि हुनेवाला छैन। गौमाता डराउनुहुन्छ, गौमाता खतरा काटिरहनु भएको छ, झुटो साक्षी बन्ने मलाई पनि के हुन्छ भन्ने साक्षी अनि गौमाता
स्काउट, हामी स्काउटको भोलिन्टियरहरू देख्न सक्छौँ यता होइन। अनि हाम्रो गाइडेन्स गर्ने
कुरा भगवान
लिडरहरू हुनुहुन्छ होइन।
सुख सम्पत्ति
र हामीले देख्न सक्छौँ यता भिडभाड चाहिँ।
गौमाता
अब आज भिडभाडको दिन भिडभाडै भन्नुपर्छ नि।
यसरी झुटो बोल्नु हुँदैन।
यहाँ चाहिँ के छ भने सर बनाइरहेको छ यता चाहिँ होइन प्रसाद। आधी घन्टा एक घन्टा साढे घन्टा भयो होला होइन हामी यहाँभित्र यसो हेरेको। अनि सिमसिम पानी पनि पर्न लागेको छ, तैपनि यहाँ भक्तजनहरूको चाहिँ भिडहरू देख्न सक्छौँ हामी होइन, धेरै छ। अब हामीले त हेरिहाल्यौँ, मन्दिरभित्र जानेलाई मात्र हो क्या ठिक छ होइन। अब हामी बाहिर बाहिरै दर्शन गरेर निस्किन लागेको छौँ होइन। टिका चाहिँ लगाउँ भन्ने सोच्दैछ। बाहिर निस्किने बाटो चाहिँ 3-4 ठाउँमै छ क्या, चारैवटा ढोका। अनि हामी चाहिँ यो बाटो जान्छौँ ताकि त्यो जुन चाहिँ अहिलेको फर्स्ट लाइन छ त्यो कहाँसम्म रहेछ उतातिर भनेर हेर्छौँ होइन। अनि आजको दिन चाहिँ के हुन्छ भने विभिन्न ठाउँबाट पिकनिक आउँछ क्या यता। पहिला हाम्रो घरतिरबाट पनि पिकनिक आउँथ्यो कि यता होइन। अनि हामी पिकनिक स्पट पनि यसो जान्छौँ। यति भन्दै यो परिसरबाट चाहिँ हामी बिदा हुन्छौँ। धन्यवाद। अब पिकनिक स्पट, त्यसपछि हामी भ्यायो भने माथि गुम्बातिर पनि पुग्छौँ। गोल्ड प्लेटेड गोल्ड ढोका। ओहो, यो उता घुमेर आएको लाइन यही हो,
घुमेर आएको लाइन यही हो।
यही हो। ए कहाँसम्म लाइन त, लाइन देख्यौँ, लाइन देख्यौँ हामीले। र यता भिड छ धेरै। यो त पुरा मन्दिरै घुमेको छ कि हो। ए हामी इन पोइन्ट कम लाइन छ त यार, त्यहाँ तलबाट घुमेर यहीँबाट आइरहेको छ होइन। उता बाटोतिर पठाएर होला यो पालि जहाँसम्म मलाई लाग्छ। अनि यहाँ देख्न सक्छौँ होइन कत्रो लाइन छ भनेर। ओहो, र अर्को इन्ट्री चाहिँ बाहिरै घुम्नु छ भने होइन यहाँबाट पनि ढोका जान मिल्छ। ए यहाँबाट उता जान्छ। Sorry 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 sorry. र यहाँ हाट बजारहरू पनि देख्न सक्छौँ होइन। लाइन त कति धेरै।
त घुमाएर कता कता जाने हो थाहा छैन होइन। र यहाँ चाहिँ हाट बजार लगाएको छ यहाँभित्र चाहिँ। यहाँ finally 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 यहाँ रहेछ ल लाइन त। हो, हामीले यता देख्न सक्छौँ होइन, यही इन पोइन्ट रहेछ, इन लाइन रहेछ यता। अनि अब तलबाट गयो भने हामी तलै पुग्छौँ। र यहाँ माथि चाहिँ हामी गयौँ भने कता के अरे माथि गुम्बा जान सक्छौँ होइन। त्यही भएर हिँडेर म गुम्बा कहिले पनि गएको छैन कि, 3-4 चोटि त गइयो होइन, तर हिँडेर चाहिँ गएको थिइनँ म। त्यही भएर हामी चाहिँ ट्राई गर्छौँ हिँडेर। के हो त, ल है त let's go. कति मिनट लाग्दो रहेछ माथि हिँडेर जाँदाखेरि गुम्बा। यहाँबाट पनि तल आउन चाहिँ दिएको रहेनछ होइन। अनि यहाँ देख्न सक्छौँ यो दुईवटा बाटो हुन्छ गुम्बा जानको लागि चाहिँ। यहाँ लेफ्ट होइन हो, लेफ्ट बाटो लाग्ने हो, यहाँबाट सिधा जाने हो। आज चाहिँ यता हामीले बुढानीलकण्ठ हेऱ्यौँ होइन। आजको दिन चाहिँ के हो भने बुढानीलकण्ठको साथसाथै अरू चार ठाउँमा मेन के भन्छ विष्णुको मन्दिरहरू रहेछ होइन। एउटा ठ्याक्कै काठमाडौँ भ्यालीको चाहिँ चारवटा डिरेक्सनमा रहेछ क्या। एउटा इसङ्गु भन्ने, इसङ्गु चाहिँ हाम्रो यो शिव नागार्जुन नगरपालिकामा छ, जुन चाहिँ हामीले पहिला एकचोटि हामी व्हाइट गुम्बामा जाँदाखेरि पनि देखाएको थियौँ होइन। त्यहाँ चाहिँ गएनौँ हामी त्यो दिनमा होइन। हामी तपाईँले भिडियो हेर्न सक्नुहुन्छ, यहाँ लिङ्क राखिदिन्छु होइन। अनि अर्को भनेको चाहिँ बिसङ्कु नारायण रहेछ। बिसङ्कु नारायण चाहिँ फर्पिङमा हो। अनि त्यसपछि शेष नारायण गोदावरीमा रहेछ। अनि लास्ट चाहिँ चाँगु नारायण भइगयो होइन। यो जुन चाहिँ चारवटा मन्दिर छ, बिसङ्खु नारायण अनि इचङ्कु नारायण, त्यसपछि शेष नारायण, त्यसपछि चाँगु नारायण, यो चारवटा मध्ये होइन सकेसम्म चाहिँ प्राय सकिन्छ भने चारै ठाउँमा जाँदाखेरि चाहिँ राम्रो हुन्छ अरे होइन। यदि सकिँदैन भने एउटा नारायण पूजा एक ठाउँमा गएर पूजा गऱ्यो भने चाहिँ आफ्नो मनोकामना पुरा हुन्छ भनेर भनिन्छ क्या होइन। एउटा भनाइ छ नि होइन, धेरै सुत्या मान्छेलाई चाहिँ कुम्भकर्ण जस्तो सुत्यो भनेर भन्छन् होइन, किनभने कुम्भकर्ण 6 महिना सुत्छ भनेर होइन। तर आज चाहिँ के हो भने असार शुक्ल एकादशीमा सुत्नु भएको विष्णु आज उठ्नुहुन्छ अरे कि, भनेपछि त 4 महिना सुत्नु हुँदो रहेछ नि त होइन। काठमाडौँबाट सर्ट हाइकिङको लागि चाहिँ बेस्ट प्लेस हो यो चाहिँ। मान्छेहरू झुक्किन्छ होइन, यहाँबाट अझै माथि पनि जाने ठाउँ छ कि, तर माथिबाट चाहिँ गेट खोल्दैन प्रायः, त्यही भएर यहीँबाट छिर्नुपर्ने हुन्छ। आजको दिन चाहिँ घर घरमा यसरी तुलसीलाई पूजा गर्छ क्या यसरी। तुलसी अनि पिपल अनि सरखण्ड होइन, अनि अर्को एउटा के के थियो सरखण्ड अनि पिँडालु चाहिँ विष्णुको स्वरूप भनेर पनि भनिँदो रहेछ क्या। जसले जे भने पनि होइन, जिन्दगीमा यसरी कोही साथ दिने मान्छे चाहिँ चाहिन्छ है। पानी परिरहेको छ, हामी अगाडि बढिरहेको छौँ our destination. कसैलाई सोधौँ कोही पनि छैन। अब म हराइरहेको छु यता होइन, यता पनि केही नदेखिने भएको रहेछ यता। यो चाहिँ रह्यो काठमाडौँ, यहाँबाट देखिने। हामी जस्तो फटा मान्छे आउँछ भनेर होला क्या टाल्चो लगाएको चाहिँ। खोल्ने टाइम 9 to 5। हामी यस्तो बाटो आइरहेछौँ क्या होइन, बाटो छ कि छैन पनि थाहा छैन होइन। यही देख्न सक्छौँ यो चाहिँ के हो कि यहाँ बडो शान्त ठाउँ रहेछ क्या। यता चाहिँ घाम लाग्न थालेपछि यहाँ पुरा सर्पहरू हुन्छ अरे भन्दै, यहाँ माछा नै रहेछ होइन तलतिर। अनि यहाँ चाहिँ यो सिस्टम चाहिँ दामी बनाएको रहेछ। 5:35 भयो, फाइनल्ली हामी आइपुगेको छौँ यता तल होइन। यहाँ देख्न सक्छौँ अझै पनि बन्दै गरिरहेको छ यता चाहिँ। अब के भन्छ बुढानीलकण्ठ हामी एक राउन्ड हान्छौँ के कस्तो अवस्था छ भनेर। ओहो अघि लाइन यहाँसम्म आएको थियो नि त होइन, अनि अहिले चाहिँ रहेनछ। अब मलाई लाग्छ, लाग्नुभन्दा नि हेरौँ अब के कता के कतिको भइरहेछ भन्ने कुरा।
देख्न सक्छौँ मार्केट चाहिँ स्ट्रिट मार्ट। हामी जमानामा यहाँ खुवा पाउँथ्यो क्या यता होइन। अनि हामी खुवा खानकै लागि भए पनि यता नारायण थान चाहिँ आउँथ्यो क्या यस्तो मेला लाग्यो बेला। अनि अब अहिले चाहिँ देख्न सक्छौँ होइन, पानी पनि पऱ्यो, झरी लाग्यो, व्यापार त त्यति धेरै भएन होला है पक्कै पनि।
रसिद ल्याएर मलाई दिनुहोला। यहाँ यता विजयले काटिरहनु भएको छ। अनि हाम्रो नारायण व्यक्तित्वहरू कृपया रसिद यहाँ भिड लागेको छ हजुरहरू, यहाँ मन्जुमा आएर पनि काटिदिनु होला है। यहाँ भिड लागेको छ रसिद काट्ने हजुरहरूले जसले रसिद बिर्सिनु भएको छ कृपया नाम वाचनको लागि मलाई सक्नुहुन्छ, म यहाँहरूलाई नाम वाचन गरिदिनेछु।
यहाँबाट फेरि छिर्न मिल्छ, हामी एक राउन्ड हानेर जान्छौँ अब चाहिँ।
यहाँ धन्यवाद। यहाँ भर्खरै मात्र हामीलाई यहाँ शिव कृष्ण कल्याणी हुनुहुन्छ जो
ओ
मोर ढोकाबाट आएर 1010 रुपियाँ प्रदान गर्नुभएको छ। हामी हरिहर भगवान्सँग उहाँको लागि प्रार्थना गर्छौँ। हरिहर भगवान्को कृपा उहाँको परिवारमा रहोस्, सुख शान्ति समृद्धि होस्, आयु आरोग्य रहोस् भन्ने पनि हामी भगवान्सँग कामना गर्छौँ।
त्यो त चाहिँदैन,
1000 भन्दा माथि प्रदान गर्ने गुरु यहाँ अर्को पनि हुनुहुन्छ है। यहाँ धापासीबाट आएर यहाँ हामीलाई कमला गेवालीजी हुनुहुन्छ, 1555 रुपियाँ प्रदान गर्नुभएको छ।
कति छ सर? सर किन छैन? यहाँ पनि खाली भएको देख्छौँ होइन यता।
उहाँप्रति पनि हामी उच्च सम्मानका साथ हरिहर भगवानको कृपा रहोस्, सुख शान्ति समृद्धि होस्, आयु आरोग्य रहोस् भन्ने हामी हरिहर भगवान्सँग कामना गर्छौँ। यहाँ उहाँप्रति पनि हामी सम्मान व्यक्त गर्छौँ। धेरै धन्यवाद, साधुवाद। त्यसै गरी हामीलाई यहाँ धेरै मनकारी व्यक्तित्वले सहयोग गर्नुभएको छ।
ओहो हाई,
हामी ज्ञानु शाही हुनुहुन्छ जो 1005 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँप्रति पनि हामी आभार व्यक्त गर्छौँ। जसले 1000 भन्दा माथि प्रदान गर्नुभएको छ कृपया आफ्नो रसिद पनि लिएर जानुहोला।
यहाँ चाहिँ नि छ के हो?
यहाँ ज्ञानुजी आफ्नो कृपया रसिद लिएर गइदिनु होला है। धेरै धन्यवाद। उहाँप्रति पनि हामी उच्च सम्मान व्यक्त गर्छौँ। कृपया 1000 भन्दा माथि प्रदान गर्नुभएका रुपियाँ प्रदान गर्नुभएको छ, उहाँप्रति पनि हामी उच्च सम्मान व्यक्त गर्छौँ।
ओहो
त्यसै गरी हाम्रो इन्दिरा रिजाल किर्तिपुरबाट आएर यहाँ 500 कति होला, 500 रुपियाँ सायद होला, यहाँ काटिएछ।
ए बा, अझ नि लाइन रहेछ है यता चाहिँ।
जति भए
5:39 भएको छ होइन, अझै पनि पानी परिरहेछ होइन, अझै पनि हेर्न सक्छौँ यत्रो लाइन छ हेर्नु
प्रदान गर्नुभएको छ, उहाँप्रति पनि उच्च सम्मान व्यक्त गरेर हामीलाई यहाँ लमजुङबाट आउनुभएको सरला ढकाल हुनुहुन्छ।
है। लाइन
उहाँले पितृ उद्धारको लागि भनेर यहाँ शकुन्तला ढकाल उहाँले पनि 505 रुपियाँ प्लस गर्नुभएको छ।
लाइन
फेरि 1020 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँप्रति पनि हामी उच्च सम्मानका साथ हरिहर भगवान्को कृपा होस् भन्ने हामी भगवान्सँग कामना गर्छौँ। त्यसै गरेर हामीलाई यहाँ प्रकाश सुवेदी हुनुहुन्छ, उहाँले आफ्नो दादा स्वर्गीय
लाइन ए
कामना गर्दै आज विशेष तुलसी देवी।
लाइन ए हे हे सुशीला कार्की जस्तो लागिरहेको थियो मलाई। लाइन ए बा, कहाँसम्म हो? ओ my God, यहाँसम्म रहेछ ल लाइन। 5:42 भयो होइन, अनि लाइन चाहिँ यहाँसम्म रहेछ क्या होइन। हिजो हामी बलम्बुको जात्रा हेर्न गएको थियौँ क्या होइन, अनि त्यहाँ पनि पानी परेको थियो। नर्मली यो वर्ष चाहिँ म जता जता जात्रा हेर्न गएको त्यहाँ चाहिँ प्रायः पानी नै परिरहेको हुन्थ्यो क्या होइन। अनि म यसो हेर्छु क्या, यो मान्छे यति पानी पर्दाखेरि पनि होइन मान्छेहरूको यति आस्था छ होइन, यति कमिटमेन्ट छ, यति फेथ छ होइन। म यसो सोध्छु होइन, देश चाहिँ किन यति पछाडि भइरहेछ क्या? जनता त भनेपछि यति कमिटमेन्ट छ होइन, नभएको होइन नि त यो। अब यहाँ कसैले कम्पलसरी गरेको छैन नि त यो पूजा गर्नैपर्छ भन्ने कुरो होइन, एउटा फेथ हो त्यो चाहिँ। अनि एउटा फेथ हो नि त यो, कम्पलसरी नभए पनि। अब यति अब यसलाई के भन्ने नि, यति कुनै बहानै नगरिकन क्या होइन, एक्सक्युजेस चाहिँ अब पानी परिरहेको छ एक्सक्युज गर्न सकिन्थ्यो, नबस्न सकिन्थ्यो, तर पनि बसेर होइन पूजा गर्न गइरहेछ क्या मान्छेहरू। यति कमिटमेन्ट भएपछि त यार देश पनि अभियसली होइन, अब यति कमिटमेन्ट यति देश बनाउनलाई लाग्ने हो भने कुनै एक्सक्युजेस बिना होइन, देश बनाउनलाई त धेरै टाइम लाग्दैन नि त।
यति भन्छु म चाहिँ होइन। जे होस् ह्याप्पी हरिबोधिनी एकादशी। अनि अब आजदेखि चाहिँ कस्तो भने विष्णु उठ्नुहुन्छ नि त आज विष्णुदेव। अनि उठिसकेपछि चाहिँ आजदेखि चाहिँ अब केही दिन 4 दिनसम्म पूजा हुन्छ भन्थ्यो होइन। अनि 4 दिनसम्म चाहिँ दान प्रेयर गऱ्यो भने चाहिँ जस त्यसको चाहिँ फलिफाप चाहिँ धेरै हुन्छ अरे भन्थ्यो क्या। अनि के श्रीकृष्णले युधिष्ठिरलाई महाभारतमा पनि भनेको थियो अरे यही कुरो। अर्को चाहिँ आजैदेखि अब चाहिँ बिहे वर्तमान यताउतिको त्यो डेटहरू हुन्छ नि, त्यो चाहिँ निकाल्न निस्किन्छ अरे क्या अबदेखि। यति भन्दै यति हो सूचनाहरू चाहिँ होइन। अब भाग चाहिँ दुईवटा हामी गुम्बा पनि गएको थियौँ र यो बुढा नीलकण्ठ पनि घुम्यौँ होइन। हेरिरहेछौँ अझै पनि हामीले, अझै नि आउनेको पनि आइरहेछन् होइन। प्याकै छ क्या अझ पनि। ऐस यहाँ चाहिँ जाम छ कि होइन। आज अब आज एक दिन मात्रै हो, फेरि यता भिड हुने, अरू बेला खाली हुन्छ होइन। के हो यो? बत्ती हो? ए के रहेछ यता चाहिँ?
एउटा दियो बालिदिनुहुन्छ, एकैछिन लाग्छ।
ए होइन, एकैछिन।
यसो हेराइदिनु। हस्। हरे कृष्ण प्रभु।
अब यो देख्न सक्छौँ होइन, गाडीमा रोक्नलाई राखेको, गाडी नै पाउँदैन क्या कति ठाउँमा। ओ जाम जाम, ठ्याक्कै 6 बजेको छ। यहाँ ट्राफिक देख्न सक्छौँ हामीले, वान साइड ट्राफिक चाहिँ धेरै भइरहेछ र हामी जहाँबाट सुरु गरेका थियौँ त्यहीँ आइपुगेको छौँ होइन। अब कुनै दिन, अब कुनै वर्ष चारै ठाउँमा हामी जान्छौँ, चारै ठाउँ, चारैवटा मन्दिर, के को मन्दिर, नारायण मन्दिर, नारायण टेम्पल, चारै ठाउँमा जान्छौँ। एउटा पुल्चोकी एउटा पुल्चोकी होइन यार, के भन्थ्यो त्यो, फर्पिङ, एउटा फर्पिङ, त्यसपछि नागार्जुन, त्यसपछि गोदावरी, अनि अर्को चागु नारायण, हाम्रो चागु नारायणमा भइहाल्यो होइन। हामी जान्छौँ 4 दिन चारै ठाउँमा कुनै वर्ष। यति भन्दै अब भोलि चाहिँ हामी कार्तिक नाच हेर्न जान्छौँ, भोलि कि पर्सि 7 बजीदेखि हुन्छ पाटनमा कृष्ण मन्दिर अगाडि। यति भन्दै आजको लागि चाहिँ हामी बिदा माग्छौँ। Thank you for watching, supporting. जाम यहाँसम्म रहेछ ल जाम।